जय मसीह, म कुमार लामगादे। मलाई चिन्नुभयो? हेर्नु न, यहाँ मास्क लगाएको छु अनि चस्मा लगाएको छु है। र हामीले यो मास्क चाहिँ एकदम कम्पलसरी लाउनै पर्छ। किन लाउनुपर्छ भने हामी सपिङ सेन्टर जाँदा होस्, चाहे छिमेकीलाई भनौँ न यसो भेटघाटको लागि जाँदा होस्, साथीभाइसँग हिँड्दा पनि, किनकि यो कोरोनाले चाहिँ मेरो मित्र, मेरो साथी, मेरो भाइ, मेरो आमा भन्दैन। र त्यसै कारणले त्यो सेफ्टीको लागि हामी यो लाउनै पर्छ। तर अर्को एउटा कुरोमा हामी एकदमै भरोसा गर्नुपर्छ। उहाँ चाहिँ को हुनुहुन्छ त?
उहाँ हुनुहुन्छ हाम्रो प्रभु येशू ख्रीष्ट, जसमाथि हामी भरोसा गर्न सक्छौँ अनि जसमाथि भरोसा गरेपछि हाम्रो भरोसा कहिले टुट्ने छैन। प्रिय हो, साँच्ची नै आज तपाईँ हामीले यो कोरोनाको चपेटामा नआउनका लागि यो मास्कलाई केही समयको लागि भरोसा गर्न सक्छौँ। हुनसक्छ यो मास्कले हाम्रो भरोसालाई तोड्न सक्ला। यो मास्क लाउँदा लाउँदै पनि तपाईँ हामीलाई कोरोना लाग्ने चान्सेस हुनसक्छ। तर प्रिय हो, म एउटा कुरा भन्न चाहन्छु, हाम्रो प्रभु येशू ख्रीष्टमा हामी भरोसा गर्न सक्छौँ। उहाँले हाम्रो भरोसा कहिले तोड्नु हुने छैन अनि उहाँमाथि भरोसा गरेको कारणले गर्दा तपाईँ हामी कुनै पनि समस्यामा पर्ने छैनौँ, तर हामीले अनन्त जीवन पाउनेछौँ। त्यसको मतलब तपाईँ हामी शारीरिक रूपमा समस्यामा पर्ने छैनौँ भनेको होइन। शारीरिक रूपमा तपाईँ हामी कोरोनाको चपेटामा आउन सक्लौँ, तर हामी प्रभु येशू ख्रीष्टमा शारीरिक भन्दा पनि आत्मिक कुराहरू, मृत्यु पछाडिको कुराहरूमा चाहिँ अनन्त अनन्त जीवन प्राप्त गर्न सक्छौँ। मास्क लगाएको कारणले गर्दा कोरोनाको चपेटामा नआएर केही वर्ष बाँच्न सक्लौँ, तर फेरि मर्छौँ। तर प्रभु येशू ख्रीष्टमा भरोसा राखेको कारणले गर्दा हामी जीवित हुन्छौँ, सधैँभरिको लागि जीवित हुन्छौँ। हालेलुया। पहिलो कोरिन्थी 15:1, 2, 3, 4 पद अनुसार त्यसमा लेखिएको छ, हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा पुनर्जीवित हुनुभयो अनि सधैँको लागि जीवित हुनुभयो। अनि उहाँमाथि भरोसा गर्नेहरू सबैले अनन्त जीवन अनि सधैँको लागि जीवित रहन सक्छन्। आमेन। जय मसीह।